अर्जुन क्षेत्रीले यो प्रेडिक्सन गर्नुभएको थियो, यहाँ रङ हुन गयो, अर्जुन क्षेत्री गलत मान्छे हो भनेर धेरैले त्यसरी टिक्का टिप्पणी गरे, मिडियामा आयो तपाईँको कुरा।
हजुर। होइन होइन, यस्तो छ क्या यो।
रवि र निकिताको कोर्ट म्यारिज भयो, त्यसलाई म्यारिज मान्न सकिन्छ कि सकिँदैन?
र मैले देखेअनुसार पशुपति दाईको केही समय यात्रा रोकियो पनि केतु चलेर, सायद अबका समय उहाँको केतुपछि कुनै पनि व्यक्तिको जन्मकुण्डलीपछि नि बृहस्पति चल्छ, अब फेरि पैसा कमाउने लहर आएको छ, फेरि केही दुईवटा नयाँ केही नयाँ गीतहरू आएर हिट हुन्छ र दाईको फेरि नाम प्रचार हुनेछ। तब अर्जुन क्षेत्रीले पैसा निःशुल्क लियो, यो गर्यो त्यो गर्यो, कसै पनि मिडियामा आएन। तर आज अर्जुन क्षेत्रीले यो लियो, यो भयो त्यो भयो भने यो यस्तो खालको मानसिकता, नेगेटिभ खालको नकारात्मक खालको मानसिकता नपाल्नु होला होइन।
मार्च 1, 2018 अर्को स्टेटस लेख्नु भएको थियो, यो महिना हुनेछ नेपालमा फेरि ठुलो दुर्घटना, त्यसैले सबैजना रहनुहोला सचेत। सिनामङ्गल र एयरपोर्टमा ठुलो प्रभाव र ठुलो दुर्घटना, लाखौँको क्षति र कैयौँको मृत्यु। उहाँले यो मार्च 1मा प्रेडिक्सन गर्ने बित्तिकै मार्च 12मा बङ्गला एयरको ठुलो दुर्घटना भयो। र आजको बसाइमा एउटा प्रेडिक्ट गरिदिनुहोस् है, जसरी पशुपति शर्मा अहिले निकै चर्चामा हुनुहुन्छ, अब उहाँको गीत फेरि अपलोड हुन्छ कि हुँदैन त्यो? नमस्कार, हिमाल अनलाइन टिभीमा स्वागत छ। म प्रदीप धामी। हिमाल अनलाइन टिभीको स्क्रिनमा आज एउटा एक्सक्लुसिभ अन्तर्वार्ता लिएर आएको छु। मसँग हुनुहुन्छ फेस रिडर भनेर आफूलाई चिनाउनुहुन्छ अर्जुन क्षेत्री। खास गरी पछिल्लो समय उहाँको चर्चा र विवाद दुवै भयो। को हुन् त वास्तवमा अर्जुन क्षेत्री र उहाँले गर्नुभएको भविष्यवाणीको विषयमा पनि म कुराकानी गर्नेछु। यदि अर्जुन क्षेत्रीप्रति तपाईँको भ्रम छ, शङ्का छ भने यो भिडियो पुरा हेर्नुहोला र त्यो शङ्का भ्रम सबै यो अन्तर्वार्ताले स्पष्ट पार्नेछ। स्वागत गर्छु म अर्जुन क्षेत्रीलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
कस्तो चल्दैछ अहिले जीवन तपाईँको?
जीवन सुखद छ। हिजो पनि खुसी थिएँ, आज पनि खुसी छु होइन। खुसीको लहर त कहिले सकिया छैन। आलोचनाहरू केही हुन्छन्, केही कुराहरू गर्दाखेरि मान्छेबाटै हुने मिस्टेक भन्ने कुरा मान्छेबाटै हुन्छ होइन। त्यही भएर गल्ती गर्नु नराम्रो होइन, गल्तीलाई दोहोऱ्याउनु नराम्रो कुरा हो, मै भन्छु। त्यो चलिरहेछ जिन्दगी।
मैले तपाईँले अघिल्लो समय गर्नुभएको प्रेडिक्सन र त्यो मिल्न गएको केही टिपेर ल्याएको छु।
हजुर हजुर
कतिपय चाहिँ तपाईँले नेगेटिभ मिडियामा नकारात्मक टाइटलहरू हालेर तपाईँले बदनाम पनि गर्न खोजियो होइन त?
हजुर, गर्न खोज्यो त्यो भयो, त्यो केही साथीहरूबाट त्यो खालको गल्तीहरू भयो, यसलाई म दुःख मान्दिनँ, ठिक छ। उहाँहरूबाट त्यो खालको गल्तीले जनता या सर्वसाधारण मान्छेहरूले या मलाई माया गर्ने नेपाली दाजुभाइले मलाई नराम्रो सोच्नुहुन्छ भने मलाई यसो भन्नु केही पनि छैन होइन। आफू सही हुनुपर्छ, दुनियाँले जेसुकै भन्नुहोस्, यसमा केही पनि छैन। त्यही छ मेरो कुरा।
ठिक छ, म तपाईँलाई चाहिँ जस्तै तपाईँ अलिकति विवादमा तानिसकेपछि जुन तपाईँले प्राप्त गर्नुभएको लामो समय सङ्घर्ष गरेर प्राप्त गर्नुभएको सर्टिफिकेटहरू जलाउनु भयो, किन जलाउनु भयो?
हजुर हजुर हजुर, यस्तो छ, सर्टिफिकेट जलाउने कुरामा चाहिँ मैले धेरै अरू मिडियामा पनि कुरा भनिसकेको छु होइन। यहाँ पनि आज त्यो कुरा गर्दैछु, तपाईँसँग पनि गर्दैछु। के छ भन्दाखेरि यदि मलाई जुन चिजले महानता बनायो या चिजले चिनायो होइन, हिजो दशासमेरुको बनारसको गल्लीबाट जीवनमा सङ्घर्ष गर्दै गर्दाखेरि धेरै उतार चढावहरू आयो, धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै खोजमूलक कार्यहरू गरियो, तपाईँको चाहिँ धेरै कुराहरू हजुरले भन्नु सकिन्छ जस्तो गरी धेरै भविष्यवाणीहरू गरियो, कति धेरै सही साबित भए होइन, केही एक दुईवटा कुरा नभयो होला, अलग पाटो छ। तर तपाईँको चाहिँ त्यहाँको विश्वास, गुरु महाराजहरूको विश्वास, सबैको विश्वासले म जित्दै सफल बनेँ। तर अटोमेटिकली केही विवादहरू खडा भए, जहाँ म थिएँ प्रश्न चिन्ह खडा भयो होइन, जस्तै तपाईँको के भनेर जस्तो वाट चिन्ह के पछाडि हो या होइन थाहा छैन, होला हो नि जस्तो तपाईँको एउटा तपाईँको चाहिँ त्यो हुन पनि सक्ने नहुन सक्ने जस्तो खालको क्वेसनहरू मैले ठडिसकेपछि मलाई के लाग्यो भने यदि मैले नेपालमा ज्योतिषशास्त्रको दुनियाँमा काम गरेर ज्योतिषी पेसा अवलम्बन गरेर कसैलाई हानि हुन्छ, कसैमा विरुद्ध बोलिरहेको छु, त्यसको तपाईँको कतिले मलाई ज्ञान छैन भन्ने सोच्नुहुन्छ, नकारात्मक तपाईँको दृष्टिकोण जान्छ र जुन कुराले मलाई मेरो परिवारको सामु ठग बनाउँछ, मेरो आफन्तको सामु ठग बेइज्जत गराउँछ, त्यो कुरालाई मैले त्यो चिज त्यो बेला सहन सकिनँ, त्यो चिज सहन सकिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यसलाई परित्याग गर्नुपर्ने बाध्यतामा ममा आयो, विभिन्न खालको समस्याहरू आइपुग्यो त्यो अन्तरालमा। त्यो कारणले गर्दाखेरि मैले त्यो कुराहरू गरेको। हजुर।
धेरै दर्शकहरूले आफूलाई सम्हाल्नुहोस्, तपाईँले प्राप्त गर्नुभएको दुई चारजनाले आरोप लगाउँदैमा किन यसो गर्नुहुन्छ भनेर पनि सहानुभूति दिनुभयो नि तपाईँलाई।
होइन होइन, यस्तो छ, मलाई खुसी नै म आज यो स्थानमासम्म उभिनुको मेन कारण भनेको सबै सर्वसाधारण नै हो, या मेरो नेपाली दाजुभाइ दिदीबहिनी नै हो, अरू कोही पनि होइन कि। किनकि मैले मिस्टेक गर्दाखेरि गल्ती भयो भनिदिनु भयो होइन, ए राम्रो गर्दाखेरि राम्रो गर्नुहोस्, हामी तपाईँको साथमा छौँ भनिदिनु भयो, नराम्रो गर्दा तिमीले केही पनि भएको छैन, अझ केही आफ्नो गल्तीलाई स्वीकारेर अगाडि बढ्नुहोस् भन्नुभयो। मलाई यो लाग्दैन, किनकि मान्छेले जीवनमा गल्ती गरेर गल्ती नस्वीकार्ने मान्छेहरू पनि जीवनमा धेरै पाइन्छ होइन। तर मबाट चाहिँ गल्ती भएको छ, एउटा संस्थाको, एउटा सङ्गठनको, एउटा व्यक्तिको लागि नेगेटिभ खालको सन्देश जान्छ भने त्यो म गल्तीलाई स्वीकार्न तयार छु भने मैले गल्ती स्वीकारेँ। लाग्छ गल्ती गर्नु ठुलो कुरा होइन, गल्ती स्वीकार्नु महानता हो, यही बुझ्छु म त, त्यही गरेर अगाडि बढिरहेको छु, त्यस्तै छ।
तपाईँले खास गरी ज्योतिष भनेर चर्चामा आउनुभयो, पछि फेस रिडर भनेर चाहिँ
होइन, यस्तो छ, मलाई जहाँसम्म ज्योतिषी भनेर म त्यति धेरै चर्चामा जस्तो लाग्दैन, किनकि जो नेपालमा ज्योतिषशास्त्रको विधामा रहेर काम गर्ने धेरै गुरु महाराज, धेरै अग्रजहरू हुनुहुन्छ होइन, कति चर्चामा हुनुहुन्छ, कति चर्चामा आउँदै हुनुहुन्छ, त्यो अलग पाटोको कुरा हो। तर जहाँसम्म म, किनकि ओन एन्ड ओन्ली होला, म मात्रै होला नेपालको लागि फेस रिडिङ गर्ने, फेस रिडरको क्षेत्रमा चिनिने, त्यो कारणले गर्दाखेरि त्यो क्षेत्रमा चाहिँ म तपाईँको म मात्रै भएको कारणले गर्दाखेरि म अलिक चिनिया हो जस्तो लाग्छ। किनकि जनताको पनि जुन उहाँको जुन सर्वसाधारणको जुन कुराहरू आउँछ, उहाँहरूको मायाको जुन कुराहरू उहाँले भन्नुहुन्छ, म ज्योतिषी भन्दा पनि हजुरलाई एउटा फेस रिडर भनेर मैले चिनेको, माया गरेको, तपाईँले गरेको अनुहार हेरेरै भविष्य बताउनु जुन क्षमतालाई मैले माया गरेको भन्ने धेरै हुनुहुँदाखेरि चाहिँ फेस रिडिङले चिनाएको हो कि जस्तो लाग्छ। हजुर
तपाईँले धेरै भविष्यवाणी गर्नुभएको छ, त्यो मध्ये आज चारवटा भविष्यवाणीको म कुराकानी गर्नेछु।
हजुर के हुन्छ,
दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु, उहाँले नेपाल आइडलको ग्रान्ड फिनाले हुनुभन्दा अगाडि डिसेम्बर 19, 2018मा एउटा स्टेटस लेख्नु भएको थियो, अबको नेपाल आइडलमा रवि ओडलाई जितको अग्रिम शुभकामना, 100% नै जित्ने सम्भावना भनेर उहाँले प्रेडिक्सन गर्नुभएको थियो नेपाल आइडलको ग्रान्ड फिनाले हुनुभन्दा अगाडि। र त्यो उहाँले गर्नुभएको प्रेडिक्सन 100% नै मिल्यो। थोरै अब यसको बारेमा तपाईँ भनिदिनुहोस्।
यस्तो थियो खास त्यति समयमा त्यतिखेर चाहिँ के थियो भन्दाखेरि खासै मलाई नेपाल आइडल चलिरहेको थियो, थाहा थियो होइन, तर यो उहाँहरू कन्टेस्टेन्ट हुनुहुन्थ्यो मलाई थाहा थिएन। अनि एकजना साथीले मलाई के भन्नु भन्दाखेरि मिडियाकै साथी हुनुहुन्थ्यो, साथी कान्तिपुरमा काम गर्ने साथी हुनुहुन्थ्यो, अनि अर्जुनजी एउटा यो के अरे नेपाल आइडल चलिरहेछ, सबैको एकदम कौतूहलताको विषय पनि हो, को बन्छ त नेपाल आइडल अबको सिजन 2 कि 3 छ यो,
सिजन 2
सिजन 2मा को बन्छ नेपाल आइडल भन्ने कुराहरू थियो। अनि त्यो कारणले गर्दाखेरि ल ठिक छ नि त भनिदिन्छु नि त, नाम दिनुहोस् न त मलाई भने अनि फोटोहरू लिएर आउनुभयो। अनि मैले यसो हेरेँ पनि, अनि ठिक छ ओके, मैले देखाएअनुसार सम्भावना उहाँकै छ, उहाँलाई तपाईँले 100% बाजी राखेर बस्नुहोस्, हार्नुहुन्न भनेको थिएँ। त्यसपछि हालिदिएँ, जित्नुभयो उहाँले। हजुर
त्यसपछि पनि तपाईँको चर्चा बढी चुलियो।
बढी छुली। हजुर हजुर।
त्यसपछि अर्को स्टेटस म हेर्दैछु उहाँले लेख्नुभएको, उहाँले अर्को स्टेटस लेख्नुभएको थियो मार्च 1, 2018, मार्च 1, 2018मा अर्को स्टेटस लेख्नुभएको थियो, यो महिना हुनेछ नेपालमा फेरि ठुलो दुर्घटना, त्यसैले सबैजना रहनुहोला सचेत, सिनामङ्गल र एयरपोर्टमा ठुलो प्रभाव र ठुलो दुर्घटना, लाखौँको क्षति र कैयौँको मृत्यु। उहाँले यो मार्च 1मा प्रेडिक्सन गर्ने बित्तिकै मार्च 12मा बङ्गला एयरको ठुलो दुर्घटना भयो। त्यसपछि पनि अझ थप चर्चा चुलियो उहाँको। यो विषयमा पनि आफ्नो धारणा थोरै राखिदिनुहोस्।
अनि यस्तो थियो, यसको लागि चाहिँ के छ भने यतिखेर म इन्डियामा थिएँ, नेपालमा थिइनँ होइन। अनि त्यो टाइममा के थियो भन्दाखेरि म लगभग फागुनको त्यस्तै 1-2 गते थियो होला समथिङ, तपाईँको त्यतिखेर फेब्रुअरी नै चलिरहेको थियो। अनि त्यो भएर तपाईँको त्यतिखेर तपाईँको चाहिँ म नेपाल आएको टाइम थियो। अनि म ठ्याक्कै नेपाल आएर अब भनौँ न घर गएर आफ्नो घर गृह जिल्ला भोजपुर पुगेर प्लस मामा गएर रामेछाप गएर म आउँदै थिएँ काठमाडौँ साइडमा। अनि त्यो कन्डिसन नेपालमा आइसकेपछि मलाई अब त्यो खालको एउटा भनौँ न मैले त्यो खालको एउटा सङ्केत पाएँ, आफूलाई महसुस गरेँ, अब ध्यान गर्ने व्यक्तित्वमा होइन, आफूलाई थोरै तपाईँको चाहिँ अलिकति गुरुजी महाराजको थोरै अब त्यो सशक्ति खालको कुराहरूले पनि थोरै ज्ञान दियो मलाई। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले तपाईँको चाहिँ के पो भन्नुहुन्छ भन्दाखेरि चाहिँ पक्कै मैले एयरपोर्ट क्षेत्रमा चाहिँ केही ठुलो दुर्घटना हुने या के हुने सङ्केत पाएँ। त्यही भएर मैले तपाईँको लगभग मार्च 1 चाहिँ मैले आफ्नो फेसबुकमा चाहिँ यो स्ट्याटस हालेँ। त्यसपछि तपाईँको ठ्याक्कै मार्च 12 गते चाहिँ नेपालमा ठ्याक्कै ठुलो तपाईँको चाहिँ बङ्गलादेशको एयर दुर्घटना ठुलो दुर्घटना भयो, जहाँ तपाईँको चाहिँ धेरै लाखौँको क्षति पनि भयो र कयौँ मान्छेको मृत्यु पनि भयो। ठ्याक्कै यो फागुन 28 गते थियो होला सायद, 2074 सालको फागुन 28 गतेतिर हुनुपर्छ। हजुर
त्यसपछि अर्को स्टेटस यहाँले लेख्नु भएको थियो जति बेला विश्वकप चलिरहेको थियो 2019
हजुर
ग्रान्ड फिनाले हुन बाँकी थियो र तपाईँले लेख्नु भएको थियो यो कहिलेको हो भने जुन 27, 2018मा लेख्नु भएको थियो तपाईँले, जित फ्रान्सको नै हो विश्वकप विजेता भनेर यहाँले आफ्नो विचार धारणा व्यक्त गर्नुभएको थियो, प्रेडिक्ट गर्नुभएको थियो भनौँ न, त्यो पनि मिल्न गयो।
हजुर हजुर त्यो पनि मिल्यो होइन। यस्तो छ, यो चाहिँ खास के थियो भन्दाखेरि त्यो माहौल अलिकति त्यतिखेर म तपाईँको लगभग पोखरा एरियामा थिएँ।
त्यो समय मेरो काम केही थियो, विशेष गरी वास्तुको लागि चाहिँ म त्यकै साथीहरूको छलफल थियो, मिटिङ थियो, त्यो कारण म त्यहाँ पुगेको थिएँ। अनि त्यो कारण तपाईँको चाहिँ के भयो भन्दाखेरि अब ख्याल ख्यालमा साथीहरू बस्दा बस्दै ल अर्जुनजी ल भनिदिनुहोस् त ल कसले जित्नुहुन्छ अब यो तपाईँको विश्वकप कुन देशले जित्ला भन्ने कुरा गर्दा गर्दै मैले चाहिँ ठिक छ उहाँले जित्नुहुन्छ 100% तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस् भन्दाखेरि फ्रान्सले जित्यो वर्ल्ड कप। हजुर।
केही समय अगाडि मात्र उहाँले गायक पशुपति शर्माको विषयमा के भन्नुभएको थियो, यो भिडियो हेर्नुहोस्, त्यसपछि म उहाँलाई यसको बारेमा प्रश्न सोध्छु।
पशुपति दाईको बारेमा भन्नुपर्दाखेरि उहाँको मनमा कुनै पनि पाप छैन, मोह छैन, सबैसँग एकदम फ्रेङ्कली बिहेभियर भएको मान्छे दाइ उहाँ हुनुहुन्छ होइन। मैले चाहिँ भेटघाट गरेर सुनि चिना पनि छुइनँ, बस उहाँको फोटो हेरेर थाहा पाएको होइन। उहाँ चाहिँ कस्तो खालको मान्छे भने एकदम सामाजिक प्रवृत्तिको व्यक्तित्व, तर मन चाहिँ अत्यन्त स्थिर भएको मान्छे क्या होइन। अब थोरै अब उहाँको चाहिँ जन्मकुण्डलीमा चाहिँ थोरै कन्याको एउटा ग्रह पनि परेको छ। कन्या ग्रह भनेको अलिकति केटीहरू आकर्षित हुने ग्रह, त्यो पनि ग्रह छ दाइको चाहिँ होइन। त्यो देखिरहेको छ, यो झलक्क हेर्दा त्यो देखिन्छ। तर उहाँको जीवनमा चाहिँ बृहस्पतिसँग राहु पक्कै होला, गुरु चण्डाल योग एउटा विकसित भएको छ। बाहिरी दुनियाँ जति हामी हाँसे पनि पशुपति शर्मा भित्री दुनियाँमा धेरै निराश छ, एकदम एकोहोरो, बहुबुद्धि, निद्रा नलाग्ने, डिप्रेसन हुने त्यो खालको फिलिङको मान्छे हो होइन। बाहिरी दुनियाँमा जति नै सुखी भएर पशुपति शर्मा आए पनि भित्री दुनियाँमा आफू रोएर अरूलाई हाँसाउने मान्छे है दाइ। त्यो एकदम उहाँको जीवन सुखमय छ, सफल छ, सफलता उहाँले प्राप्त पनि गर्नुभएको छ होइन। र मैले देखेअनुसार पशुपति दाईको केही समय यात्रा रोकियो पनि केतु चलेर, सायद अबका समय उहाँको केतुपछि कुनै पनि व्यक्तिको जन्मकुण्डलीपछि नि बृहस्पति चल्छ, अब फेरि पैसा कमाउने लहर आएको छ, फेरि केही दुईवटा नयाँ केही नयाँ गीतहरू आएर हिट हुन्छ र दाईको फेरि नाम प्रचार हुनेछ।
पशुपति शर्माको विषयमा तपाईँले यस्तो बोल्नु भएको रहेछ होइन, पशुपति शर्माको गीत चाँडै नै आउनेछ र त्यो गीतले देश तथा विदेशमा नै तहल्का पिट्नेछ भन्नुभएको थियो।
हजुर। फिटनेस
अहिले आएर त्यो मिल्यो।
यस्तो छ। त्यो कन्डिसनमा चाहिँ के थियो भन्दाखेरि लगभग गोपी सर आर्टिस्ट खबरकोमा मेरो आफ्नो मिलनसार साथी नै हो होइन। अनि त्यो भएर उहाँको एउटा अन्तर्वार्तामा चाहिँ मैले जुन उहाँले पहिला पशुपति दाईकोमा फोटो देखाउनु भएको थिएन, हजुरलाई याद छँदैछ नेपालको चर्चित कलाकारहरू गायकहरूको, ल पशुपति शर्मा दाईको के हुन्छ त भन्दाखेरि भन्ने क्रममा मैले चाहिँ जे देखेँ उहाँको यथार्थ म जुन तस्बिरले बोल्यो त्यही कुरा बोलेँ, त्यो आज आएर साबित भयो। त्यस्तै छ। हजुर।
त्यो त सामान्य कुरो होइन नि, जस्तै सबैको गीत चल्छ भन्ने नै छैन होइन।
छैन, होइन।
पशुपति शर्माको तपाईँको उहाँको बानी बेहोरादेखि लिएर अनि उहाँको गीतको विषयमा जुन किसिमको प्रेडिक्ट गर्नुभएको थियो त्यो वास्तवमै नै मिल्न गयो।
हजुर। हजुर। हजुर।
ठिक छ, यो त पोजिटिभ पार्ट भयो। अब तपाईँलाई अलिक पछि चाहिँ खास गरी रवि लामिछाने र निकिता पौडेलको विषयमा अथवा त्यो भिडियोहरू क्लिपहरू राखेर तपाईँले अलिकति त्यहाँ दुष्प्रचार गर्न खोजियो, त्यसमा अलिकति हामी स्पष्ट पारौँ के भन्नुभएको थियो त्यति बेला र जुन रवि र निकिताको कोर्ट म्यारिज भयो त्यसलाई म्यारिज मान्न सकिन्छ कि सकिँदैन?
हजुर। सकिन्न। यस्तो छ, विवाह भनेको लभ म्यारिज होस्, एरेन्ज म्यारिज होस्, कोर्ट म्यारिज होस्, सबै विवाह हो होइन। किनकि जुन बेला मलाई तपाईँको चाहिँ लेटेस्ट नेपालको एकजना पत्रकार साथी हुनुहुन्थ्यो, उहाँले जब सोध्ने बेलामा चाहिँ कस्तो खालको मोमेन्ट थियो भन्दाखेरि चाहिँ म ज्योतिषी थिएँ त्यतिखेर होइन। म एउटा धार्मिक विधाको मान्छे थिएँ, परम्परागत हिसाबको मैले कुराहरू गर्नुपर्ने हुन्थ्यो, पुराण त विभिन्न खालको कुराहरू गर्नुपर्ने हुन्थ्यो। अनि त्यो कन्डिसनमा चाहिँ उहाँले जब विवाह भन्ने बित्तिकै मैले या सोसल समाजले बुझेको पक्कै पनि विवाह भनेको गाजा बजा बजाएर सबैलाई निम्तो दिएर खुवाएर गरेको विवाहलाई विवाह भनिन्छ, गुपचुपै गरेको विवाहलाई विवाह मानिँदैन होइन। आज त्यस्तै कुरा गर्नुहुन्छ भने कोर्ट म्यारिज गरेर या लभ म्यारिज गरेर तपाईँको चाहिँ विदेश जाने कतिहरू हुनुहुन्छ, कतिको सम्बन्ध टुटेको छ, बिग्रिएको छ, त्यो खालको कुरा पनि छ। तर बिहामा होइन भने तर पनि कतिले तपाईँको चाहिँ नक्कली बिहाको रूपमा पनि मानेर गरिरहेका छन् भन्ने कुराहरू मात्रै हो। त्यही भएर मैले चाहिँ के छ भने जुन मैले रवि दाईको फोटो हेरेँ, मेरो आत्मीय दाई पनि हुनुहुन्छ, मलाई दाई मान्छु होइन, एउटा देशको लागि लड्दै हुनुहुन्छ, सबैले मन पराउनु भएको मान्छे, उहाँको विरुद्ध मैले बोल्न आवश्यक पनि छैन। एक महान पत्रकार र महान व्यक्तित्व मान्छु म उहाँलाई। र निकिता दिदीलाई पनि मैले महान मान्छे नै मान्छु, किन चलचित्र क्षेत्रमा ठुलो योगदान दिनुभएको व्यक्तित्व उहाँ पर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको डिस्कसन भन्दा नि मैले त्यो भिडियोमा चाहिँ के बोलेको थिएँ भन्दाखेरि अब अहिले कन्डिसनमा बिहे हुन म सक्दिनँ भन्दिनँ, सक्ला, अन्तिममा हजुरले मजाले सुन्नु होला क्लिप है, सक्ला, तर बट अहिले कन्डिसनमा विवाह चाहिँ भइहाल्छ भन्ने छैन। तर रवि दाई आफूले पनि आफ्नो फेसबुक स्टेटसमा के लेख्नु भएको छ भन्दाखेरि हाम्रो कोर्ट म्यारिज चाहिँ भयो तर विवाह चाहिँ वैशाखमा हुन्छ भन्नुभएको छ। भनेपछि उहाँले पनि कोर्ट म्यारिजलाई विवाह मान्नु भएको छैन भन्ने कुरा उहाँको स्टेटसबाट पनि थोरै खुल्छ। म यति मात्रै भन्न चाहन्छु, त्यस्तो नमिले जस्तो मलाई लाग्दैन। हजुर।
विभिन्न मिडियाले तपाईँको त्यो भिडियो क्लिप खास गरी लेटेस्ट नेपालबाट काटेर हेर्नुहोस्, अर्जुन क्षेत्रीले यो प्रेडिक्सन गर्नुभएको थियो, यहाँ रङ हुन गयो,
हजुर।
हजुर।
अर्जुन क्षेत्री गलत मान्छे हो भनेर धेरैले त्यसरी टिक्का टिप्पणी गरे, मिडियामा आयो तपाईँको कुरा।
होइन, यस्तो छ क्या, यो मिडियाबाजीले पनि कतिलाई अब नेगेटिभ खालको सन्देश गइरहेको हुन्छ र मैले प्रत्येक जनमानसलाई, मलाई माया गर्ने, सम्मान गर्ने, अरू सबैलाई माया गर्ने, सम्मान गर्ने सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दाखेरि मिडियाको हेडलाइन पढेर या मिडियाको कुनै पनि कुरा अलिकति क्लिप सुनेर कमेन्ट नगर्नुहोस् या क्लिपमा विश्वास नगर्नुहोस् होइन। तपाईँले त्यो भिडियो पुरा खोजेर भिडियो पुरा हेरिसकेपछि मैले बारम्बार एउटा कुरा के भन्छु भन्दाखेरि हरेक व्यक्तित्वलाई तपाईँ बाइक किन्न जानुभयो, बाइक माथि नचढिकन बाइक हेर्ने बित्तिकै बाइक त चल्दो रहेछ नि त, बाइकको गियर त चेन्ज हुँदो रहेछ नि भन्नुभन्दा बाइक चाहिँ मागेर बाटोमा हुर्काएर गियर चेन्ज गरेर तपाईँको चाहिँ एक्सिलेटर घुमाएर बाइक कुदाएर हेर्नुहोस् नि भन्नुहोस् कि गाडी चल्छ कि चल्दैन। त्यसै बाइक चल्छ र चल्दैन भन्नुहोस्, म यति मैले भन्न चाहन्छु, अरू त केही छैन।
र आजको बसाइमा एउटा प्रेडिक्ट गरिदिनुहोस् है, जसरी पशुपति शर्मा अहिले निकै चर्चामा हुनुहुन्छ। केही दिन अघि त ठ्याक्कै डेट मैले बिर्सेँ, उहाँ गुगल सर्च इन्जिनमा पहिलो नम्बरमै हुनुहुन्थ्यो।
हजुर हजुर, गुगल सर्च इन्जिनमा। हजुर,
हजुर, अब उहाँको गीत फेरि अपलोड हुन्छ कि हुँदैन? त्यो
होइन, गीत अपलोड हुन्छ, गीत अपलोड हुन्छ।
गीत अपलोड हुन्छ।
र उहाँ यस्तो मैले भनेँ नि हजुरलाई, पशुपति शर्मा दाई भनेको बृहस्पति उच्च भएको मान्छे हो र चन्द्रमा दाहिने भएको मान्छे हो। तपाईँको चाहिँ उहाँ एउटा तपाईँको चाहिँ ठुलै ग्रहगति, ठुलै तपाईँको चाहिँ परिवेशमा जन्मेको व्यक्तित्व हो। सानोतिनो विवादले, सानोतिनो उल्झनले उहाँलाई त्यस्तो गाह्रो बनाउँदैन र उहाँको जीवन सफल छ र जति पनि सधैँ सधैँ सफल भएर बसिरहनुहुन्छ र उहाँ आज मात्रै नै भोलि इतिहासमा नाम लेखिन्छ, यति भन्छु।
उहाँलाई त्यस्तो नेगेटिभ रूपमा हेर्ने अथवा उहाँलाई लडाउन खोज्ने त्यस्तो केही दुष्प्रयासहरू हुन्छ?
होइन, अब केही विवाद हुन, मैले त सिम्पल एउटा, म सिम्पल मान्छेलाई चाहिँ त्यो खालको विवादहरू आउन सक्छ भने उहाँलाई पनि आउन सक्छ, म आउन सक्दैन भन्दिनँ होइन। जस उहाँले आत्मबल लिएर अगाडि बढ्नुपर्छ। म त्यस्तो आत्मबल लिएर कमजोर भएको मान्छे पशुपति शर्मा दाइ जस्तोमा लाग्दैन होइन। एउटा बलियो मुटु, बलियो क्षमता, मन स्थिर भएकै मान्छे हो, आफूलाई सम्हाल्न सक्ने क्षमता प्रशस्त मात्रामा छ। त्यो कारणले गर्दाखेरि त्यसै उहाँ गायब हुनुहुन्न र मैले भने नि उहाँले ठुलै सङ्गीत क्षेत्रलाई योगदान दिनुभएको छ, अझै पनि योगदान दिनुहुन्छ र उहाँको नाम साङ्गीतिक बजारमा पक्कै इतिहासमा लेखिन्छ, यही लाग्छ मलाई चाहिँ। हजुर
अघिल्लो अन्तर्वार्तामा तपाईँले मलाई भन्नुभएको थियो यो फागुनमा ठुलै एयरपोर्टमा दुर्घटना हुन्छ भन्नुभएको थियो,
हजुर। अब त्यो मैले भनिरहेको हरेक मिडियामा बोलिरहेको कुराहरू हो होइन।
के छ सम्भाव्यता छ अथवा यसलाई के भन्नुहुन्छ?
अब यस्तो छ, मैले अब त्रास फैला जस्तो हुन्छ अहिले भैया भन्नुभन्दा अगाडि। यस मैले केही केही कुराहरू अगाडि गरेको थिएँ, त्यो कुरा अब समयले आएर बताउँछ, हुन्छ नहुन्छ। मैले यो मिडियामा धेरै कुरा बोल्न चाहन्न होइन, यसको लागि सरी छ, बट समयले बताउँछ। जसरी आज मेरो रिजल्ट हजुरले सुनाउनु भयो खोजेर ल्याएर, यसो यसो समयले बताउँछ म सही छु या छुइनँ।
हजुर
हजुर
ठिक छ, म पनि आज तपाईँसँग थोरै मात्र कुराकानी गर्न चाहन्छु।
हजुर हजुर,
जाँदा जाँदै म तपाईँलाई अहिले दुईटा चर्चाको विषय छ, खास गरी अनमोल केसी र अनमोल केसीको मुभी क्याप्टेन, त्यसै गरी प्रदीप खड्काको लभ स्टेसन, यो दुईटालाई कसरी कम्पेयर गर्नुहुन्छ?
लभ स्टेसन।
अनमोल केसीको फिल्मले मार्केट तताउला कि नतताउला?
यस्तो छ, मैले बारम्बार अस्ति धेरै अगाडि भनेको थिएँ, आर्टिस्ट खबरकै मिडियामा हो, अनमोल केसी भनेको एउटा चन्द्रमा बृहत्, चन्द्रमा दाहिने बृहस्पति उच्च, सप्तम भावमा बृहस्पति राजयोग स्थापित व्यक्तित्व हो। मैले अस्ति नै भनिरहेको, बारम्बार भनेको छु मिडियाहरूलाई होइन। त्यो कारणले गर्दाखेरि अनमोल केसीको यो क्याप्टेनको एउटा मुभमेन्ट पनि, टाइमिङ पनि जुन उहाँको राम्रै चलिरहेको छ, ग्रह गति बृहस्पति नै चलिरहेको छ उहाँको पनि, त्यो कारणले गर्दाखेरि क्याप्टेनले धेरै नै सफलता प्राप्त गर्छ। अर्को प्रदीप खड्काजीको हजुरले कुराकानी गर्नुभयो, लभ स्टेसन, उहाँ पनि एउटा बलियो ग्रह गति भएको मान्छे, बृहस्पति बुध बलियो भएको मान्छे हो होइन।
लभ स्टेसन।
उहाँको पनि फिल्मले सफलता प्राप्त गर्छ, तर अनमोल जतिको चाहिँ अलिक नगर्ला त्यति म भन्छु, किनकि अलिक कन्डिसन मुभमेन्ट ग्रह गतिले हेर्दाखेरि चाहिँ त्यति सफलता न, तर जित त अनमोल के हुन्छ त्यस्तै देखिन्छ।
पछिल्लो समय तपाईँ फेस रिडर अर्जुन क्षेत्री भनेर चिनिनु भएको छ होइन, दर्शकहरूको पनि माया पाइरहनु भएको छ।
हजुर थाहा छ।
अब के गर्नुहुन्छ, यो फेस रिडिङकै सेक्टरमा अगाडि लागिरहनुहुन्छ? दर्शकहरूको माया प्रतिक्रिया अहिले कस्तो छ, अफिसको अवस्था?
हजुर, अनि यस्तो छ, लगभग अफिसको अवस्था कुराकानी गर्दाखेरि हेरि नै रहेको छु होइन, अब लगभग चलि नै रहेको छ, किनकि विश्वास त्यसै मर्दैन होइन। किनकि होला म अलि केही ठाउँमा गल्ती बोलेँ, एक दुईवटा शब्दहरू मबाट विवादित हुन पुगेँ, त्यो अलग पाटो हो होइन। म त्यसको लागि भनी बारम्बार भनिरहेको छु, माफी मागिसकेको छु, या मैले एउटा संस्थासँग, एउटा व्यक्तित्वसँग हरेक खालको कुरा वेबाट म आफू गलत छु भनेर मैले भनिसकेको छु। त्यही भएर मेरो कुरा के हो भन्दाखेरि अफिस त चलि नै रहेको छ र मैले जस्तै फेस रिडिङकै कुराकानी गर्दाखेरि बारम्बार भनेको छु, फेस रिडिङ दुनियाँमा मैले मात्रै गरेको होइन, धेरैले गरेको कुराहरू छ। र मैले फेस रिडिङलाई चाहिँ कस्तो छ भन्दाखेरि एउटा त मेरो फेस रिडिङलाई मैले पढेको छँदैछु, एउटा तपाईँको फेस रिडिङ भनेरै अनुहारको भूगोल पढ्ने, तर तपाईँको चाहिँ अनुहारको भूभाग भागहरू पढ्ने। अब यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ यसलाई म अब ध्यानसँग, अर्थात् तपाईँको चाहिँ ध्यानबाट तपाईँको विभिन्न खालको तपाईँको चाहिँ व्यक्तित्व ध्यानको शक्तिहरूबाट पनि जीवनमा समाजमा ध्यान मेडिटेसनको।
फेस रिडिङ र मेडिटेसनको मेल छ?
हजुर, म अब यस्तो छ, यसलाई मेल गर्न सकिन्छ सर, आफ्नो क्षमता हो त्यो चाहिँ होइन।
मेल हुन्छ कि हुँदैन? मेल गर्न सकिन्छ।
हिजो रवि लामिछानेको प्रोग्राममा आएर एउटा भाइले पैसा छामेर पैसा पत्राउनु, उसको प्रतिभा हो त्यो होइन। रमेश प्रसाईजीले त्यस्तो राम्रो वक्ता हुनसक्छ, उहाँको प्रतिभा हो भनेपछि प्रतिभा मान्छेको आफ्नो हुनसक्छ होइन। जन्मिँदा प्रत्येक व्यक्तिले एउटा प्रतिभा लिएर आएको छ संसारमा। नथिङ is impossible भन्छु म चाहिँ होइन। आज मैले गरेको भविष्यवाणी, मैले गरेको प्रेडिक्सन या मैले भनेको मान्छेको भविष्य होइन धेरै मिलेको छ। यस्तो प्रमाणहरू मेरो मिडियामा, मेरो फेसबुकमा साभार नै छ। मान्छेले बोलेको कति पर्सेन्ट मैले मिल्यो सोध्छु मान्छेलाई, हजुर मिल्यो भने मिल्यो भन्नुहोस्, नमिल्यो नमिल्यो भन्नुहोस् भन्दाखेरि 100%, 99%, 100 भन्दा बढी पनि भन्ने मान्छेहरू हुनुहुन्छ भनेपछि पक्कै उहाँहरू मबाट सेटिस्फाई हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि मैले चाहिँ अब के गर्दैछु भन्दाखेरि फेस रिडिङलाई पनि एउटा तपाईँको चाहिँ मेडिटेसन अथवा तपाईँको चाहिँ ध्यानसँग जोडेर दुइटै ध्यानको विधि र तपाईँको फेस रिडिङ एउटा तपाईँको मान्छेले कति व्यवहार मात्रै पत्ता लगाउने भनेर बुझ्नुहुन्छ, त्यो होइन कि यसले भविष्य नै पत्ता लगाउन सक्छ, यसले त मान्छेको विचारलाई लिन सक्छ भनेको त्यो दुइटै विधिलाई कम्बिनेसन गरेर दुइटै विधिलाई मिलाएर चाहिँ यो संसारलाई नै नेपाललाई संसारमै चिनाउने खालको प्रयास पहल गर्नेछु भन्ने मैले गरिरहेको छु। र मसँग कतिपय कुरा खोज्नु बाँकी छ, खोज्दै पनि छु, कति कुरा अध्ययन गर्नु बाँकी छ, अध्ययन पनि गर्दैछु र यो सबै गरिसकेपछि फेस रिडर भन्दै अगाडि बढ्नेछु।
पक्कै पनि अर्जुन क्षेत्रीलाई विश्वास राखेर नै आज तपाईँ समक्ष, अफिस समक्ष धेरै हाम्रा आदरणीय दर्शकहरू, शुभचिन्तकहरू आउनु भएको छ।
हजुर
म अफिस प्रवेश गर्दा पनि 20-25 जना त बिहानैदेखि चाहिँ तपाईँको पर्खाइमा हुनुहुन्थ्यो।
हजुर
त्यो त पक्कै पनि अर्जुन क्षेत्रीले दिनुभएको मार्गनिर्देशन र विश्वासले गर्दा नै हो नि।
हजुर, त्यति नै हो। म यस्तो भन्छु, मलाई बाहिर मिडियामा हेरेर अर्जुन क्षेत्री त हावा रहेछ, अर्जुन क्षेत्री भनेको मिडियाले जे हेडलाइन बनायो त्यो भनेर भन्नुभन्दा नि मसँग छोएर, मैले भनिनँ कि हजुर किप एन्ड टच, पहिला उहाँलाई छोएर चिनेर जानेर चाहेर बुझ्ने हो नि त। आज कतिपय मलाई आरोपहरू लगाइयो होइन, यसमा म केही पनि ठुलो कुरा मान्दिनँ कि कतिपय कुराहरू भनिएको छ मलाई जनताहरूबाट कमेन्टमा आएको छ यस्तो खालको व्यक्ति यस्तो भन्ने त म त्यो नभन्नु होला। आउनुहोस्, हेर्नुहोस्, विचार गर्नुहोस्, तपाईँलाई म गलत लाग्छु भने, मैले ठगे जस्तो लाग्छु भने भन्नुहोस्, म खुसी छु यसमा होइन। तर त्यसै मैले नगरेको गल्तीले बारम्बार
तपाईँको भनाइ चाहिँ मिडियामा आएको टाइटलकै आधारमा, भिडियोहरू चाहिँ नेगेटिभ वेबाट कम्पेयर गरेकै आधारमा त्यसरी अर्जुन क्षेत्रीलाई जज नगरिदिनु होला।
टाइटलै धेरै नेगेटिभ। हजुर हजुर, त्यति हो, म त्यति म हजुरलाई भन्न चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि सबै व्यक्तिले के बुझ्नु हुँदो रहेछ भन्दा अर्जुन क्षेत्री पैसा कमाउनको लागि आएको हो, अर्जुन क्षेत्रीले यति चार्ज लिन्छ, 1000 रुपियाँ लिन्छ अरे, इमर्जेन्सीको 3000 रुपियाँ लिन्छ अरे भन्ने कुरा ठुलो इस्यु भएको छ कि। तर मैले के छ भन्दाखेरि उहाँहरूलाई यो कुरा थाहा रहेनछ कि मैले 5वटा टिकट अफिसमा जहिले दिनु हुन्छ मेरो, 2जना अपाङ्गको लागि, अन्धो असहाय व्यक्तिहरूको लागि, वृद्धहरू, असहाय अपाङ्ग वृद्ध सानो बालबालिकाहरू भए उनीहरूको म पैसा लिन्न। यो कुरा हजुरलाई म भन्न चाहन्छु, यो कुनै यो यसै मिडियाबाट म जानकारी गराउन चाहन्छु। मैले दिनमा भविष्य हेर्ने भनेको टोटल होल टोटल 10-15 जनाको राम्रोसँग पैसा लिएर भनेको त्यहाँ तपाईँको धेरै भनेको लगभग नर्मल नै आउनुहुन्छ। मेरो दिनको कमाइ 10-15 हजार हुन्छ, 10-12 हजार हुन्छ। म त्यसलाई ठुलो कुरा इस्यु मान्दिनँ होइन। मेरो खर्च पनि छ, कोठा भाडा तिर्नुपर्छ, स्टाफहरू छन्, एक दुईजना भाइहरू पनि हुनुहुन्छ, रोजगार उहाँले पाउनु भएको छ, उहाँलाई पनि मैले दिनुपर्ने हुन्छ। त्यही भएर मैले धेरैको सेवा पनि गरेको छु। मैले यहाँ कतिपय व्यक्तिलाई आफूबाट सकेको डोनेसन पनि मैले दिएको छु, नदिएको भन्न मिल्दैन होइन। र जनतालाई म सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि हिजो मैले गौशालामा बस्दाखेरि, आजभन्दा अगाडिको म कुरा गर्छु हजुरलाई, मैले वैशाखदेखि लिएर भदौसम्म नेपालमा रहेर वैशाखदेखि लिएर मैले भदौसम्म बस्दाखेरि मैले निःशुल्क हेर्थेँ, म कसैले पैसा पनि लिइनँ थिएँ। तब अर्जुन क्षेत्रीले पैसा निःशुल्क लियो, यो गर्यो त्यो गर्यो, कसै पनि मिडियामा आएन। तर आज अर्जुन क्षेत्रीले यो लियो, यो भयो त्यो भयो भने यो यस्तो खालको मानसिकता, नेगेटिभ खालको नकारात्मक खालको मानसिकता नपाल्नु होला होइन। सहीलाई सही, गलतलाई गलत भन्नु होला, म यति नै भन्न चाहन्छु। र तपाईँको पनि केही कसैलाई दुःख छ, कसैसँग पैसा छैन, म जस्तै मेरो अफिसमा कति आउनुहुन्छ, दाइ मसँग पैसा छैन भन्नुहुन्छ विद्यार्थी साथीहरू, ओके भाइ बस म हेरिदिन्छु भन्छु। म कतिलाई वृद्धहरू आउनुहुन्छ, पैसा नलिनु है भनेर भनिदिन्छु। अपाङ्ग अन्धा सबै व्यक्तिहरूलाई मैले सहयोग गरिरहेको छु। त्यही भएर ममा हजुर आएनन्, म तपाईँको चाहिँ के छ भने त्यही भएर उहाँहरूले के बुझ्नु भन्दाखेरि जोसँग पैसा छैन भनेर आउनुहुन्छ उहाँले मैले त्यसै पनि हेरेको छु र हेर्छु पनि, अझै हेरिरहन्छु।
ती कुराहरू चाहिँ मिडियामा आएन।
मलाई पैसा नै सर्वस्व मेरो लागि होइन, म यो कुरा सबै जनतामा चाहिँ बुझाउन चाहन्छु। हजुर
ठिक छ, नेक्स्ट टाइम हामी फेरि पनि कुराकानी गर्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, तपाईँले पनि आफ्नो केही कुराहरू राख्ने अवसर, thank you very much, धन्यवाद धन्यवाद।
Thank you very much.